सीएनटी अध्यक्ष आदरणीय लक्ष्मी किशोर सुवेदीज्यू, आबद्ध सम्बद्ध घटकका नेताज्यूहरू तथा देशभरिबाट यस आन्दोलनमा उपस्थित हुनुभएका तमाम शिक्षक मित्रहरूमा नेपाल राष्ट्रिय शिक्षक सङ्गठन काठमाडौँ महानगर समितिको तर्फबाट हार्दिक अभिवादन तथा नमस्कार व्यक्त गर्न चाहन्छु। काठमाडौँ महानगरपालिका, काठमाडौँ देशको राजधानी काठमाडौँमा भएको यस आन्दोलनमा तपाईँहरू देशको विभिन्न कुना काप्चाबाट आउनुभएको छ। यहाँहरू सम्पूर्णलाई म हार्दिक स्वागत गर्न चाहन्छु र काठमाडौँमा यहाँहरूलाई रहँदा बस्दा जे जस्तो अप्ठ्यारो परेको छ त्यो सहयोग गर्न, त्यो सल्टाउन हामी सधैँभरि चाहिँ तत्पर रहेको म त्यो प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। आदरणीय सर म्यामहरू, हामी 28औँ दिनदेखि सडकमा छौँ। संविधान बनेको 3 वर्षभित्र ऐन आउनुपर्ने हो। त्यो ऐन ल्याऊ भनेर हामी शिक्षकहरू भनिरहनु पर्ने होइन र शिक्षा ऐन हामी शिक्षकको लागि मात्र चाहिएको पनि होइन। शिक्षक ऐन विद्यार्थीको लागि चाहिएको हो, शिक्षक ऐन अभिभावकहरूको लागि चाहिएको हो, शिक्षक ऐन यो राजनीतिक दलहरूले परिकल्पना गरेको समाजवादी राज्यको लागि चाहिएको हो। तर आज हामी 28औँ दिनदेखि सडकमा भइरहँदा पनि शिक्षक ऐन मानिलिउँ यसरी बुझिँदैछ, सञ्चार माध्यमहरूले राजनीतिक दलहरूले यसरी बुझ्दैछन् कि शिक्षक ऐन भनेको शिक्षकको लागि मात्र चाहिएको हो भनेर बुझिँदैछ। त्यो सर्वथा गलत हो। शिक्षक ऐन हाम्रो लागि मात्र चाहिएको होइन। शिक्षक ऐन आएर हामी मात्र लाभान्वित हुने होइन। शिक्षक ऐन आएपछि देशको शिक्षा क्षेत्रको समग्र परिवर्तन हुने हो। शिक्षा क्षेत्रको चाहिँ समाजवादमा जाने हो। संविधानमा चाहिँ शिक्षालाई निःशुल्क भन्ने, अनिवार्य भन्ने, अनि हामीले चाहिँ दरबन्दी ल्याऊ भन्न पर्ने। शिक्षालाई अनिवार्य निःशुल्क भनेपछि दरबन्दी ल्याऊ भनेर हामीले भन्ने होइन। त्यसलाई आवश्यक पर्ने दरबन्दी सरकारले दिने हो। र यो शिक्षक महासङ्घले जुन आयोजना गरेको छ आन्दोलन, त्यसमा हामी काठमाडौँभित्रका सम्पूर्ण शिक्षकहरूको हामीले काठमाडौँको सडकमै हाजिर गरेर हामी निरन्तर सहभागी भइरहेका छौँ। र हामी अभिभावक विद्यार्थीहरूलाई अनुरोध गरेका छौँ, हामीले यो बिचमा भएका क्षतिहरू हामी पछि पढाउनेछौँ र कहिलेकाहीँ केही कुराहरू हामी स्थानीय तहका प्रतिनिधि भएका हुनाले हामीले कुरा राख्नुपर्छ। शिक्षकहरू स्थानीय तहमा बस्न चाहेनन्, त्यो कुरा होइन। हामी स्थानीय तहमा बस्न नचाहने, सङ्घमा बस्न चाहने होइन। हाम्रो माग यति हो, हामीलाई राजनीतिक नेतृत्वले नचलाओस्, हामीलाई शिक्षक सेवा आयोग जस्तो प्राज्ञिक निकायले छनौट गर्छ र हामीलाई त्यस्तै प्राज्ञिक निकायले सरुवा गरोस्, त्यस्तै प्राज्ञिक निकायले बढुवा गरोस्, हाम्रो मूल्याङ्कन त्यस्तै प्राज्ञिक निकायले गरोस् भन्ने हो। हामीलाई यदि राजनीतिक संयन्त्रबाट सरुवा बढुवा गरिँदैन र हाम्रो मूल्याङ्कन राजनीतिक संयन्त्रबाट गरिँदैन भने हामीलाई जुनसुकै निकायले चलाए पनि हामीलाई फरक पर्दैन। स्थानीय तहमा त्यो तहको विद्वत नेतृत्व बनाउन सकिन्छ कि सकिँदैन, त्यो विषयमा सरकार गम्भीर हुनुपर्छ। र जति पनि हामी यो आन्दोलनमा साथीहरू सहभागी भएका छौँ, हाम्रो आजसम्म शान्तिपूर्ण आन्दोलन छ, बाँकी दिनहरूमा पनि आन्दोलन शान्तिपूर्ण रूपमा नै अगाडि बढाउँ। र हामी शिक्षक हौँ, हामी विद्वत वर्ग हौँ, हामीले हामीलाई भड्किन जरुरत छैन। हामी संयमित रहनुपर्छ। संयमित रहँदैखेरि हाम्रो माग र मुद्दाहरूले उच्च महत्त्व पाउनेछन्। त्यसकारण हामीले चाहिँ भड्कापूर्ण अभिव्यक्ति दिने, यो चाहिँ निषेधित क्षेत्र छोड्ने, मुठभेड गर्ने, त्यो हाम्रो चिनारी होइन, हाम्रो परिचय होइन। यदि शिक्षक महासङ्घले निर्णय गर्छ भने त्यो निर्णय हामी सम्पूर्ण मान्न तयार छौँ। तर हामी शिक्षकहरू आपसमा चाहिँ फरक फरक ढङ्गले बढी चाहिँ यहाँ चाहिँ हिरोइजम देखाउने तरिकाले, बढी क्रान्तिकारी देखिने तरिकाले हामीले फरक फरक चाहिँ भूमिका निर्वाह गर्न थाल्यौँ भने त्यसले शिक्षक आन्दोलनलाई निचोडमा पुर्याउँदैन। हामीले कोही मान्छे चाहिँ बढी हिरोइजम देखाउनलाई मात्र आन्दोलन आयोजना गरेका होइनौँ। हामीले शिक्षक आन्दोलनबाट हामीले शिक्षा ऐन जारी गराउनु छ, शिक्षा ऐन लिएर जानु छ र देशको समग्र शिक्षालाई चाहिँ परिवर्तन गराउनु छ। त्यसकारण सम्पूर्ण शिक्षक साथीहरू चाहिँ संयमित भएर जिम्मेवारपूर्ण ढङ्गले यो आन्दोलनलाई निष्कर्षमा पुर्याउन अनुरोध गर्न चाहन्छु। र त्यसमा हामी काठमाडौँमा रहेका सम्पूर्ण शिक्षक साथीहरूको, सम्पूर्ण विद्यालयहरूको सदा साथ सहयोग रहने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। हस्, नमस्ते।